पूर्व उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू एवं सल्लाहकारज्यू, निवर्तमान अध्यक्षज्यू, मानार्थ सदस्यज्यूहरू, निर्वाचन अधिकृतज्यू, निर्वाचनमा खटिनुभएका निर्वाचन अधिकृतज्यूहरू र यहाँ उपस्थित निर्माण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, हामी यो 2075 साल असोज 4, 5 र 6 गते भएको नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं साधारण सभा एवं 11औं अधिवेशनको आज झन्डै झन्डै आज समापनको हामी सङ्घारमा छौँ। त्यो सुअवसरमा म केही मेरा प्रतिबद्धताहरू र नेपाल निर्माण व्यवसायी महासङ्घका छाताभित्र रहेका हामी तमाम निर्माण व्यवसायीहरूको समस्याहरूलाई हिजो हामीले नेपाल निर्माण व्यवसायी महासङ्घ स्थापना हुँदादेखि उठाएका हाम्रा धेरै ज्वलन्त मागहरू हाम्रा जिउका त्यों छन्। केही मागहरू पुरा भए पनि धेरै मागहरू पुरा हुन बाँकी छन्। ती मागलाई हाम्रो यो कार्य समितिले पुरा गर्नेछ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्दछु। र अहिले नयाँ निस्केका धेरै ऐन कानुनका सुधारहरू छन्, खरिद ऐनका सुधारहरू छन्। अघि मात्रै एउटा कार्यक्रममा जाने म अवसर पाएको थिएँ। त्यहाँनिर मैले अहिलेको सत्तारूढ पार्टीका केही नेताहरूसँग जम्का भेट हुने अवसर पनि मिलेको थियो र उहाँहरूसँग मैले कुरा राखेको थिएँ। हाम्रो यो समस्याहरू तपाईँहरूले भाषणमा मात्रै गर्नुहुन्छ र हाम्रो समाधान कहिले हुन्छ भन्दाखेरि उहाँहरूले तपाईँहरू लाग्नुहोस्, हामी तपाईँहरूको अगाडि अगाडि हामी लाग्न तयार छौँ। तपाईँहरूले देखिने गरेर हामी अबको 5-6 महिनाभित्र तपाईँहरूलाई हामीले यो नेपालको ऐन कानुनमा भएका निर्माण व्यवसायीहरूको समस्या हामी समाधान गर्छौँ भनेर उहाँहरूले जुन वचनबद्धता दिनुभएको छ र यसको लागि उहाँहरूलाई म पुरा गरिदिनुहोस् भन्ने मैले आफूले उहाँहरूसँग अनुरोध गरेको छु र यो पुरा हुन्छ भन्ने मैले विश्वास यहाँहरू समक्ष दिलाउन चाहन्छु। त्यस्तै गरेर हाम्रो अनुहार, कसैको अनुहार पनि मेरो विचारमा एकछिन उज्यालो हुन्छ। हामीहरूको भोलिको दिन, भोलि बिहान हुँदा हामीहरू सबैजनाको अनुहार समान रूपमा अँध्यारै रहन्छ। साथीहरू, सबैको एउटै समस्या छ, एउटै चिन्ता छ, मैले लिएको काम कसरी सम्पन्न गर्ने। कतिपय साथीहरूको, धेरै जस्तो साथीहरूको त कामै छैन, मैले त्यो काम कसरी पाउने, कसरी प्राप्त गर्ने भन्ने समस्या छ भने लिएका साथीहरूले सम्पन्न कसरी गर्छु, मैले यो काम कसरी सम्पन्न गर्न सकौँला भन्ने धेरै साथीहरूको चाहिँ आफ्नो समस्या छ। त्यसले गर्दाखेरि सर्वप्रथम त मैले के भन्छु भने हामीहरू कुनै पनि निर्माण कार्यहरू घटेर नजाउँ, बिलोमा हाल्दै नहाल्नु साथीहरू। बिलोमा हाले पनि तपाईँले एउटै काम पाउने हो, आफ्नो रेटमा हाल्दाखेरि सेड्युल रेटमा हाल्दा पनि तपाईँले एउटै काम पाउनुहुन्छ। मेरो यहाँहरूसँग यही अनुरोध छ, कामहरू नघट्नुहोस्। घटेर फाइदा होइन, हामी फाइदाको काम गर्छौँ अनि फाइदाको काम गर्नलाई हामी घटेर कसरी गर्न सक्छौँ? त्यसले गर्दाखेरि हामीहरू नघटौँ भन्ने मेरो तपाईँहरूसँग अनुरोध छ। त्यसले गर्दा काम नहुने हामी तमाम व्यवसायीहरूलाई म हाम्रा केही अग्रज ठुला व्यवसायीहरूसँग म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले ठुलो काम लिनुहोस्, ठुलो ठुलो प्याकेज, ठुलै प्याकेजहरूमा तपाईँहरू रमाउनुहोस्, ठुलै काम लिनुहोस् तपाईँहरूलाई। तर जिल्लामा भएका साना साना प्याकेजहरू जोडेर ठुलो काम बनाउने काम कहिल्यै नगर्नुहोस्। यो मेरो यहाँहरूसँग मेरो चेतावनी हो। भोलि बनाउने कारागारलाई पनि म त्यहाँ गएर कालोमोसो दल्छु र तपाईँहरूलाई पनि म यही मञ्चबाट भन्न चाहन्छु, म कालोमोसो दल्छु भनेर। तर यो नहोस् साथीहरू, हामी सबै व्यवसाय हो, सबैले काम पाउनुपर्छ, सबैले काम गर्नुपर्छ, आफ्नो क्षमताको कामहरू गर्नु पाउनुपर्छ। साना काम जोडेर जिल्लाका, म यो निर्वाचनभन्दा अगाडि धेरै तराईको जिल्लाहरू घुम्ने अवसर पाएको थिएँ साथीहरू। मैले तराईको जिल्लाहरूमा जाँदाखेरि उहाँहरूको पीडा सुन्ने हो भने हाम्रो त्यहाँबाट आँसु चुहुन्छ साथीहरू, करुणको आँसु बग्छ।
कुनै जिल्लामा एउटा सदरमुकामभरि भएका सडकहरू जोडेर एउटा ठेक्का बनाइदिएको हुन्छ, त्यो ठेक्कालाई एउटा निर्माण व्यवसाय गरेर ठेक्का लिइदिएको हुन्छ। त्यो कम्तीमा पनि त्यो लिएपछि पनि त्यो जिल्लाको अलिकति व्यवसायलाई काम बाँडिदिए त हुन्थ्यो नि, त्यो पनि छैन। त्यहाँका व्यवसायहरू ठुलो ठुलो हेरेर त्यहाँको धुवा खाएर बसिरहेका हुन्छन् भने हाम्रा व्यवसायीहरूले त्यही गएर उहाँहरू चाहिँ मजाले काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले ठुला मेरा अग्रज व्यवसायीहरूलाई, अग्रज दाजुहरूलाई म सम्मान गर्छु। उहाँहरूले साना व्यवसायीलाई माया गर्न सिक्नुपर्छ, त्यसपछि मात्रै तपाईँहरूले सम्मान पाउनुहुन्छ। अन्यथा साना व्यवसायहरूबाट तपाईँहरूमाथि कुनै दिन नराम्रो काम होला, दुर्व्यवहार हुन सक्छ। त्यसले गर्दा मैले यो तपाईँहरूमाथि मेरो यो चेतावनी समेत म दिन चाहन्छु ठुला व्यवसायीहरूलाई। म अर्को कुरो के भन्न चाहन्छु भनेदेखि हिजो मात्रै सम्पन्न भयो निर्वाचन। तपाईँहरूले जसरी हिजो हाम्रा तमाम निर्माण व्यवसायी मित्रहरूलाई फल्नालाई भोट हाल भन्नुभयो, फल्नालाई भोट हाल भनेर तपाईँहरूले भन्नुभयो, उर्दी जारी गर्नुभएको छ। आज भोलि त्यो काम दिने बेलामा तपाईँहरूले त्यो उर्दी जारी गर्नुहुन्छ कि हुन्न, मेरो तपाईँहरूसँग मेरो प्रश्न छ। हिजो भन्ने मित्रहरूले आज तपाईँ अग्रजहरूले भोलि यो व्यवसायलाई तपाईँले उर्दी जारी गर्नुहुन्छ कि हुनुहुन्न? यो मेरो पार्टीको मान्छे, यो मेरो फल्नाको पार्टीको मान्छे भनेर तपाईँहरूले भोलि त्यहाँ भन्नुहुन्छ कि भन्नुहुन्न? म त्यो हेर्न चाहन्छु तपाईँहरूबाट। यो आशा मैले लिएको छु, गर्नुहुन्छ होला भन्ने मैले तपाईँहरूसँग आशा र भरोसा गरेको छु साथीहरू। त्यसकारण म नेपाल निर्माण व्यवसायी महासङ्घको नवनिर्वाचित महासचिवको हैसियतमा तपाईँहरूसँग म बोल्दाखेरि मैले साना ठुला मझौला सम्पूर्ण निर्माण व्यवसायहरूको हक र हितको लागि म काम गर्छु। मैले शपथ लिएको छु, भगवानको नाममा मैले शपथ लिएको छु। मैले कुनै पनि निर्माण व्यवसायहरूको विपक्षमा मैले काम गर्दिनँ भन्दै समयको लागि समयको पाबन्दी छ र अब भोलिको दिनमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्। त्यस्तै ऐन कानुन सुधारदेखि लिएर सम्पूर्ण कामहरू गर्नुपर्नेछ। र मैले यति मात्रै भने, ठुला व्यवसायीहरूले लिनुभएको कामहरू साना व्यवसायलाई दिनुहोस्, तपाईँहरूले अरबौँको प्याकेज बनाउनुहोस्, हामीलाई त्यसमा चित्त दुखाइ छैन, तर दिनुहोस् उहाँलाई एउटा प्याकेजको रूपमा 8 करोड, 10 करोड, 2 करोड, 5 करोडको कामहरू बनाएर जिल्लाका साना व्यवसायलाई दिनुभयो भने तपाईँहरूलाई धर्म हुन्छ, तपाईँलाई बाउको दर्जामा हेर्छन् साथीहरूले। त्यसकारण भोलिको दिनमा हामीहरू बसेर यसलाई पहल गर्नेछौँ भन्दै मेरो मन्तव्य यही राख्छु र यी मेरा प्रतिबद्धताहरू पुरा गर्न यी मेरा तमाम मलाई भोट दिएर जिताउनुभएका मेरा निर्माण व्यवसायी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।